नमस्कार, अनलाइन टिभी अन्नपूर्ण समाचारमा स्वागत छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले स्थानीय निर्वाचन गर्नका लागि सरकार गम्भीर रूपमा लागि परेको बताउनु भएको छ। मंगलबार दिउँसो निर्वाचन आयोगले विद्युतीय भोटिङ मेसिनको प्रयोगबारे जानकारी दिन आयोजित कार्यक्रममा बोल्दै प्रधानमन्त्रीले निर्वाचनमा कुनै शङ्का नगर्न आग्रह समेत गर्नुभयो। उहाँले निर्वाचन सम्बन्धी ऐन पारित भइसकेको भन्दै सरकार निर्वाचनको तयारीमा लागिरहेको बताउनुभयो। प्रधानमन्त्री दाहालले नेपाली जनता प्रविधि प्रयोगमा सक्षम भइसकेको बताउँदै नेपालीले विद्युतीय भोटिङ मेसिन प्रयोग गर्न जान्दैनन् कि भनेर सोच्नु गलत भएको टिप्पणी गर्नुभयो।
सबैलाई समेटेर हामी समयमै निर्वाचन गर्छौँ। सरकारले यो कुरा प्रष्ट भइसकेको छ। क्याबिनेटबाट डिसिजन गरेर निर्वाचन आयोगलाई तयारीको प्रक्रिया अगाडि बढाउन भनिएको छ र यो आजको यो प्रेजेन्टेसन पनि किनकि निर्वाचनको सन्दर्भमा स्वच्छ, निष्पक्ष, धाँधली रहित, छिटो छरितो, पारदर्शी खालको निर्वाचन कसरी गर्ने भन्ने कुरा महत्त्वपूर्ण कुरा हो र यो भोटिङ मेसिनको प्रयोगको सन्दर्भमा यो स्वच्छ, निष्पक्ष, धाँधली रहित, छिटो छरितो, पारदर्शी र इकोनोमिकल पनि, किफायती पनि हुने कुरा चाहिँ प्रष्टै देखिएको छ। सरकार गम्भीर छैन तयारीमा कि या निर्वाचन हुन्छ कि हुँदैन भनेर चाहिँ शङ्का खडा गरिराख्न आवश्यकै छैन।
कार्यक्रममा प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवले विद्युतीय भोटिङ मेसिनले निर्वाचन स्वच्छ, पारदर्शी, निष्पक्ष, छिटो र कम खर्चिलो हुने भन्दै आयोगले सरकार र व्यवस्थापिका संसदले दिने निर्णय कार्यान्वयन गर्न निर्वाचन आयोग तयार रहेको जानकारी दिनुभयो।
प्रत्यक्ष जनताको मतबाट हुने निर्वाचन र इलेक्टोरल कलेजबाट हुने निर्वाचन हो, राष्ट्रपति, उपराष्ट्रपति, राष्ट्रसभा सबैमा उपयोग गर्न सक्छौँ। त यतातिर पनि यदि राष्ट्र अगाडि बढ्यो भने निश्चित रूपमा सुरुमा खर्च बढी देखिन्छ, तर क्रमशः त्यो हाम्रो इलेक्टोरल एक्सपेन्सेस जुन छ, इलेक्सन कस्ट क्रमशः घट्दै जान्छ।
कार्यक्रममा संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलका प्रतिनिधि लगायतले विद्युतीय भोटिङ मेसिनका प्राविधिक पक्षबारे जानकारी लिएका थिए। त्यस्तै प्रधानमन्त्री लगायतका नेताहरूले विद्युतीय भोटिङ मेसिनबाट नमुना मतदान पनि गरेका थिए। बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गाल खाडीको प्रयास बिमस्टेकको विदेश मन्त्रालयका सचिवको 17औं बैठक भइरहेको छ। बैठकमा बिमस्टेकले प्राथमिकता निर्धारण गरेका सामाजिक आर्थिक विकासका 14 क्षेत्रमा भएका प्रगतिको समीक्षाका साथै बिमस्टेकको सचिवालयसँग सम्बन्धित वित्तीय तथा प्रशासनिक विषयबारे छलफल भइरहेको हो। दक्षिण तथा दक्षिण पूर्वी एसियाली मुलुकहरूको उपक्षेत्रीय संगठन बिमस्टेकको स्थापना सन् 1997मा भएको हो। बिमस्टेकमा नेपाल, बङ्गलादेश, भारत, म्यानमार, थाइल्यान्ड र श्रीलङ्का सदस्य छन्। सन् 2004मा नेपालले सो संगठनको सदस्यता प्राप्त गरेको हो। स्वास्थ्य मन्त्रालयको आयोजनामा स्वास्थ्य क्षेत्रको संयुक्त वार्षिक समीक्षा गोष्ठी मंगलबारबाट काठमाडौँमा सुरु भएको छ। दुई दिने संयुक्त वार्षिक समीक्षा गोष्ठीमा स्वास्थ्य क्षेत्रमा भएका काम कारबाही र भावी रणनीतिबारे छलफल हुने मन्त्रालयले जनाएको छ। समीक्षा गोष्ठीको उद्घाटन गर्दै स्वास्थ्य मन्त्री गगन थापाले संविधानको मर्मअनुसार सबै नेपालीमा गुणस्तरीय स्वास्थ्य सेवाको पहुँच विस्तार गर्न सङ्घीय संरचना अनुसार स्वास्थ्यको पुनर्संरचनाको काम अगाडि बढिरहेको बताउनुभयो। कार्यक्रममा स्वास्थ्य राज्यमन्त्री तारामान गुरुङले सङ्घीयता कार्यान्वयनका क्रममा कर्मचारीको व्यवस्था पनि चुनौतीपूर्ण बन्न सक्ने भन्दै सरकारले तोकेको स्थानमा गएर कर्मचारीले काम गर्नुपर्ने धारणा राख्नुभयो। मुख्य सचिव सोमलाल सुवेदीले पारदर्शी ढङ्गबाट काम गर्नुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा स्वास्थ्य सचिव डाक्टर सनेन्द्र राज उप्रेतीले पनि स्वास्थ्यमा सबैको पहुँच हुने गरी काम अगाडि बढिरहेको जानकारी दिनुभएको थियो। काठमाडौँ जिल्ला प्रशासन कार्यालयले मदिराजन्य वस्तुको होर्डिङ बोर्ड मंगलबारबाट हटाउने अभियान सुरु गरेको छ। मदिराजन्य वस्तुको प्रचार प्रसार गर्न नपाइने भए पनि विभिन्न होटल पसलमा साना मदिराजन्य वस्तुका होर्डिङ बोर्ड राख्ने क्रम बढेपछि प्रशासन कार्यालयले हटाउने अभियान सुरु गरेको हो। पहिलो चरणमा काठमाडौँको गोङ्गबु क्षेत्रमा रहेका पसलका होर्डिङ बोर्ड हटाइएको छ। अभियान अन्तर्गतको पहिलो चरणमा प्रशासन कार्यालयले महानगरपालिका र प्रहरीको सहायताले होर्डिङ बोर्ड हटाउँदै होटल पसल सञ्चालकलाई त्यस्ता बोर्ड नराख्न सचेत गराएको छ।
आज चाहिँ काठमाडौँ जिल्लामा मदिराहरूको चाहिँ होर्डिङ बोर्ड मार्फत खुलेआम रूपमा विज्ञापन गरेर चाहिँ उपभोक्तालाई पनि आकर्षण गर्न खोज्ने एकातर्फ भनेदेखि अर्कोतर्फ चाहिँ महानगरको सौन्दर्यतालाई समेत असर पर्ने गरी मदिराका होर्डिङ राख्ने कामलाई आज स्थानीय प्रशासन काठमाडौँ जिल्ला प्रशासन कार्यालयको नेतृत्वमा हामीले पहिलो चरणमा पसले व्यवसायीहरूलाई चेतनामूलक हिसाबले यस्तो मदिराजन्य पदार्थको विज्ञापन गर्न कानुनले प्रतिबन्ध लगाएको छ, विभिन्न निर्देशिका मापदण्डले रोक लगाएको छ। यो कुरालाई पहिलो चरणमा हामी आफै हटाउँदै पनि र उहाँहरूलाई आगामी दिनमा नराख्नका लागि अनुरोध गर्दै आज यो अभियान हामीले चालेका छौँ र काठमाडौँ जिल्लामा मदिराजन्य पदार्थहरूको चाहिँ यस्तो होर्डिङ बोर्ड मार्फत हुने विज्ञापनलाई महानगरपालिका, स्थानीय प्रशासन, प्रहरी सहितको सक्रियतामा सबै तर्फबाट चाहिँ हामी हटाउने अभियानको सुरुवात हो यो।
प्रशासन कार्यालयको निर्देशनलाई पालना नगर्ने पसल, होटल र मदिराजन्य वस्तु उत्पादन गर्ने कारखानालाई पनि कारबाही गर्ने प्रशासन कार्यालयले जानकारी दिएको छ। यस्तै काठमाडौँ जिल्लाका सहायक प्रमुख जिल्ला अधिकारी द्वय प्रेम लुइटेल तथा गङ्गाबहादुर छेत्री सहितको टोलीले गोङ्गौका डान्स बार, दोहोरी, क्याबिन रेस्टुरेन्ट लगायतका मनोरञ्जनका क्षेत्रमा आकस्मिक अनुगमन गरेको छ। त्यसक्रममा प्रायजसो होटलमा आचार संहिता पालना नगरिएको, बालिका श्रमिकको प्रयोग गरिएको, कपडा फेर्ने गोप्य कोठाको व्यवस्था नगरिएको, न्यूनतम मापदण्ड बमोजिम तलब कायम नगरिएको, नियुक्ति पत्र तथा परिचय पत्रको आदि व्यवस्था नभएको पाइएको छ। सूचना तथा सञ्चार मन्त्री सुरेन्द्र कार्कीले नेपालमा आम सञ्चार विश्वविद्यालयको खाँचो रहेको बताउनु भएको छ। College of Journalism and Mass कम्युनिकेसनले आम सञ्चार विश्वविद्यालयको पहलको लागि आयोजना गरेको बृहत अन्तर्क्रिया कार्यक्रममा मन्त्री कार्कीले यस्तो कुरा बताउनु भएको हो। मन्त्री कार्कीले नेपालको पत्रकारिता चर्चा मैत्री भएको भन्दै यस्तो पत्रकारिताले समाजलाई सही बाटोमा डोराउन नसक्ने जिकिर गर्नुभयो। उहाँले दूर दराजका विषयलाई स्थान नदिएर केन्द्र मैत्री समाचार बनाउनमा पत्रकार उद्धत रहेको बताउँदै उहाँले एउटै प्रकृतिको विषयको पनि फरक फरक समाचार आउने गरेको धारणा राख्नुभयो।
अब मिडिया मात्रै भनेर पनि पुग्दैन, अब मिडियाका पनि थुप्रा चाहिँ सेक्सनहरू भए, बारेमै पढेको हामीलाई चाहियो, पत्रकार पनि, इन्जिनियर पनि, सबै चाहिँ। अब पहिले गाउँमा धामीले सबै व्यथा हेरिदिन्थे, क्यान्सरदेखि लिएर सामान्य ज्वरो आएको पनि धामीले उसले ढ्याङ्ग्रो लिएर बजाएपछि हुन्थ्यो। अब अहिले आँखाको बेग्लै डाक्टर, दाँतको बेग्लै डाक्टर, ज्ञानका कतिपय क्षेत्रमा पनि त्यसरी विशिष्टीकरण भएको स्थिति छ। त त्यसो हुनाले हामी कोसिस गरौँ कि मन्जु म्यामले जो कोसिस गरिरहनु भएको छ, अनि फेरि यो समाजमा एउटा महिलाले जब एम्बिसियस भएर केही काम गर्न उनलाई मान्छेले कसरी हेर्छन्, उनलाई मान्छेले कसरी व्यवहार गर्छन्, त्यो बुझ्न सकिन्छ। त्यो बुझ्न चाहिँ पारिजातहरू पढ्नुपर्छ। यो कम्युनिकेसन युनिभर्सिटी होस् हामीसँग, हामीले हाम्रा विद्यार्थीहरूलाई चीन, अस्ट्रेलिया, क्यानाडा पठाउन सकौँ, त्यहाँका विद्यार्थी पनि हाम्रो बारेमा हाम्रो ज्ञान सिक्नका लागि यहाँ आउँ।
कार्यक्रममा प्रमुख सूचना आयुक्त कृष्ण हरि बास्कोटाले कुनै पनि विश्वविद्यालय स्थापना गर्नुपूर्व अभ्यास गर्नुपर्ने बताउनुभयो। त्यस्तै शिक्षाविद डाक्टर विद्यानाथ कोइरालाले मानित विश्वविद्यालयको स्थापना गर्ने या त खुला विश्वविद्यालयको आवश्यकता हो त्यो छुट्याउनु पर्ने बताउनुभयो।
अनलाइन टिभी अन्नपूर्ण समाचार अहिलेलाई सकियो। बिदा दिनुहोस्, नमस्ते।